साथीहरू, फेरि आज म तपाईहरुलाई नमस्ते नमस्कार गर्न चाहन्छु र आफ्नो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। साथीहरू, हाल नजिकै गरेको अब चाहिँ असोजको प्रथम नत्र दोस्रो हप्ताको भित्रमा खुलाउने नि.मा.वि.को लाइसेन्स पत्रको अध्यापन अनुमति पत्रको चाहिँ सेट 9 लिएर उपस्थित भइसकेको छु। साथीहरू, यसमा पनि 20वटा प्रश्न छ, हेर्नुहोला, तपाईहरुलाई अवश्य राम्रो लाग्नेछ। र साथीहरू, ढुक्क भएर पढ्नुहोस्। अब चाहिँ इक्जामहरूको भ्याकेन्सी खुलिरहेछ धमाधम, प्राविको पनि खुल्नेछ, नि.मा.वि.को पनि खुल्नेछ है साथीहरू। त्यसैले साथीहरू, ल साथीहरू, प्रश्न नम्बर 1 मा हेरौँ के रहेको छ। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 ले मातृभाषामा शिक्षा प्राप्त गर्ने अधिकार तलका मध्ये कसलाई रहने भनी उल्लेख गरिएको छ? र अप्सनमा रहेको छ अप्सन ए प्रत्येक व्यक्तिलाई, अप्सन बी प्रत्येक नागरिकलाई, अप्सन सी प्रत्येक बालबालिकालाई र अप्सन डीमा रहेको छ प्रत्येक नेपाली समुदायलाई। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर डी प्रत्येक नेपाली समुदायलाई। साथीहरू, यो प्रश्न धेरै नै महत्त्वपूर्ण छ, तपाईहरू राम्ररी ध्यान पुर्याएर हेर्नुहोला है साथीहरू। ल साथीहरू, तपाईहरूलाई चाहिँ भिडियो मन परिरहेछ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र च्यानललाई सेयर गर्न चाहिँ नभुल्नुहोला। हस् त अब जाऊ अर्को प्रश्न, प्रश्न नम्बर 2 मा। यसमा रहेको छ विद्यालयमा शिक्षण सिकाइ क्रियाकलापमा सूचना प्रविधिको प्रयोग गर्न शिक्षाका लागि सबैभन्दा प्रमुख चुनौतीको विषय कुन हो? र अप्सनमा रहेको छ, अप्सन एमा रहेको छ विद्यार्थीमा प्रयोगको तत्परता, अप्सन बीमा रहेको छ हार्डवेयरको व्यवस्थापन, अप्सन सीमा रहेको छ डिजिटल कन्टेन्टको तयारी र अप्सन डीमा रहेको छ सफ्टवेयरको प्रबन्ध। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर सी डिजिटल कन्टेन्टको तयारी है। अब जानेछौँ हामी प्रश्न नम्बर 3 मा। यसमा सोधेको छ साथीहरू, कुनै शिक्षकले उनका विद्यार्थीहरूको विगत एक वर्षमा हासिल गरेको शैक्षिक उपलब्धिको तथ्याङ्क कम्प्युटरबाट विश्लेषण गर्न चाहन्छ भने यसका लागि तलका मध्ये कुन साधन बढी उपयुक्त हुन्छ? अप्सन ए स्प्रेडसिट गणना, option B pie chart, option C bar graph र अप्सन डीमा रहेको छ गुणात्मक विश्लेषण। र प्रश्न नम्बर 3 को सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए नै। यसको लागि चाहिँ स्प्रेडसिट गणना उपयुक्त हुन्छ है साथीहरू। ल अब प्रश्न नम्बर 3 पछि जाऊ प्रश्न नम्बर 4 मा। र प्रश्न नम्बर 4 मा रहेको छ 1 जिबी बराबर कति एमबी हुन्छ? Option A 1000, option B 1010, option C 1020 र अप्सन डीमा रहेको छ 1024। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी 1024 है। त्यस्तै अब जाऊ प्रश्न नम्बर 5 मा। प्रश्न नम्बर 5 मा रहेको छ नेपालको संविधानको पालना गर्नु डट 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 कर्तव्य हुनेछ। कसको कर्तव्य हुनेछ? अप्सनमा रहेको छ अप्सन ए प्रत्येक व्यक्ति, अप्सन बी प्रत्येक नागरिक, अप्सन सी प्रत्येक समुदाय र अप्सन डीमा रहेको छ प्रत्येक जनता। र प्रश्न नम्बर 5 को सही उत्तर हुन्छ प्रत्येक व्यक्ति है। अप्सन नम्बर ए नेपालको संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको चाहिँ कर्तव्य हुनेछ है साथीहरू। ल यो पनि संविधानबाट टक्राएको छ। अनि त्यस्तै अब जानेछौँ हामी प्रश्न नम्बर 6 मा। र प्रश्न नम्बर 6 मा रहेको छ नेपालको संविधानको धारा 31 मा व्यवस्था गरिएको शिक्षा सम्बन्धी हकमा कतिवटा अवधारणाहरू रहेका छन्? अप्सन ए 3वटा, अप्सन बी 4वटा, अप्सन सी 5वटा र अप्सन डीमा रहेको 6वटा। र प्रश्न नम्बर 6 को सही उत्तर हुन्छ अप्सन नम्बर सी 5वटा है साथीहरू। ल हेरौँ अब प्रश्न नम्बर 7। प्रश्न नम्बर 7 मा रहेको छ देखाएका मध्ये कुन चाहिँ संवैधानिक निकाय अन्तर्गत पर्दैन? अप्सन ए निर्वाचन आयोग, अप्सन बी लोकसेवा आयोग, अप्सन सी शिक्षक सेवा आयोग र अप्सन डीमा रहेको छ मधेसी आयोग। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी शिक्षक सेवा आयोग पर्दैन है साथीहरू। 7 पछि अब हामी जानेछौँ प्रश्न नम्बर 8 मा। प्रश्न नम्बर 8 मा रहेको छ विद्यालय सञ्चालनका लागि प्राप्त स्रोत र साधनको परिचालन गर्ने प्रमुख जिम्मेवारी कसको रहेको हुन्छ? अप्सन ए विद्यालय व्यवस्थापन समिति, अप्सन बी शिक्षक कर्मचारी, अप्सन सी प्रधान अध्यापक र अप्सन डीमा रहेको छ शिक्षक अभिभावक सङ्घ। र प्रश्न नम्बर 8 ले मागेको सही उत्तर अप्सन नम्बर ए हो, विद्यालय व्यवस्थापन समिति। अब हेरौँ प्रश्न नम्बर 9 मा के रहेको छ। यसमा सोधेको छ साथीहरू विश्वमा नागरिक बडापत्रको सुरुवात कुन देशबाट भएको हो? Option A America, option B बेलायत, अप्सन सी फ्रान्स र अप्सन डीमा रहेको छ डेनमार्क। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी बिलायतबाट भएको है साथीहरूलाई। अब जाउँ प्रश्न नम्बर 10मा। प्रश्न नम्बर 10मा रहेको छ साथीहरू, शिक्षा र डट डट एकै सिक्काका दुई पाटा हुन्। अप्सन ए समाज, अप्सन बी विद्यार्थी, अप्सन सी शिक्षक र अप्सन डीमा रहेको छ अभिभावक। र प्रश्न नम्बर 10को सही उत्तर हुन्छ अप्सन नम्बर ए नै समाज। शिक्षा र समाज चाहिँ एकै सिक्काका दुई पाटा हुन्। त्यस्तै प्रश्न नम्बर 11मा रहेको छ साथीहरू, यो क्वेसन तपाईँहरूको लागि भिभिआई हो, त्यो नोट गर्नुहोला। आर्थिक वर्ष 2081/81 को बजेट वक्तव्य अनुसार शैक्षिक गुणस्तर सुधारका लागि तलका मध्ये कुन नयाँ कार्यक्रम प्रस्ताव गरिएको छ? अप्सन ए सामुदायिक विद्यालयमा कक्षा 6 सम्म दिवा खाजाको व्यवस्था, अप्सन सी सबै प्रकारका विद्यालयमा निःशुल्क सेनेटरी प्याड वितरण, अप्सन सी राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम सञ्चालनका लागि स्थानीय तहलाई अनुदान, अप्सन डी स्रोत केन्द्रलाई नयाँ स्वरूपमा पुनर्स्थापन गरी शिक्षण अवलोकन नमुना शिक्षण पुनर्ताजगी तालिम सञ्चालन। र प्रश्न नम्बर यसको चाहिँ सही उत्तर हुन्छ अप्सन नम्बर डी। त्यस्तै छ प्रश्न नम्बर 12मा रहेको साथीहरू, प्रधानाध्यापक छनौट गर्दा शैक्षिक योग्यता बापत कति अङ्क प्रदान गरिन्छ? अप्सन ए 25 अङ्क, अप्सन बी 12 अङ्क, अप्सन सी 15 अङ्क र अप्सन डीमा रहेको छ 20 अङ्क। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए 25 अङ्क। त्यस्तै प्रश्न नम्बर 13मा रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 कहिलेदेखि लागू भएको हो? अप्सन ए विक्रम सम्वत 2076 7 महिना 18 गते, अप्सन बी विक्रम सम्वत 2076 8 महिना 18 गते, अप्सन सी विक्रम सम्वत 2077 7 महिना 18 गते र अप्सन डीमा रहेको छ विक्रम सम्वत 2078 7 महिना 18 गते। प्रश्न नम्बर 13 को सही उत्तर हुन्छ अप्सन नम्बर ए नै विक्रम सम्वत 2076 7 महिना 18 गतेदेखि चाहिँ राष्ट्रिय शिक्षा नीति के भएको भन्दाखेरि लागू भएको। अब जब प्रश्न नम्बर 14मा रहेको छ, गाउँमा नगर शिक्षा समितिमा कति महिला सदस्य अनिवार्य गरिएको छ? अप्सन ए 2 जना, अप्सन बी 3 जना, अप्सन सी 4 जना र अप्सन डीमा रहेको छ 5 जना। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर सी है, 4 जना महिलालाई अनिवार्य चाहिँ गरिएको छ गाउँमा नगर शिक्षा समितिमा। त्यस्तै प्रश्न नम्बर 14 पछि प्रश्न नम्बर 15मा रहेको छ, तल दिएका मध्ये समूहमा नमिल्ने जिल्ला कुन हो? Option A Bara, option B Parsa, option C Siraha र अप्सन डीमा रहेको छ भोजपुर। र प्रश्न नम्बर 15 को सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर डी भोजपुर मिल्दैन है, अरू सबै चाहिँ मध्य प्रदेशमा पर्ने जिल्ला हो, त्यही भएर ल है साथीहरू। लागो अब प्रश्न नम्बर 16 तिर। प्रश्न नम्बर 16मा रहेको छ, शिक्षक निर्देशिका प्रयोगको सम्बन्धमा तलका मध्ये कुन भनाइ सही हो? अप्सन ए यसले पाठ्यक्रमको आधारमा प्रश्न निर्माण गर्न सहयोग गर्दछ, अप्सन बी विद्यालयको कार्यतालिका कार्यान्वयनमा सहयोग गर्दछ, अप्सन सी दैनिक पाठ्ययोजना निर्माण गर्नु पर्दैन र अप्सन डीमा रहेको छ दैनिक पाठ्ययोजना निर्माण गर्न सहयोग गर्दछ। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर डी दैनिक पाठ्ययोजना निर्माण गर्न यसले सहयोग गर्दछ है साथीहरू। त्यसैले चाहिँ 16 नम्बरको अप्सन नम्बर डी सही उत्तर हुन्छ। र प्रश्न नम्बर 17मा रहेको छ साथीहरू, राम्ररी हेर्नु है साथीहरू के रहेको छ प्रश्न नम्बर 17मा, ठोस वस्तु, तस्बिर, दृश्य वा श्रव्य दृश्य सामग्री प्रयोग गरी गरिने शिक्षण कुन विधि अन्तर्गत पर्दछ? अप्सन ए आगमन, अप्सन बी परियोजना विधि, अप्सन सी प्रयोगात्मक विधि र अप्सन डीमा रहेको छ प्रदर्शन। र यी सबै वस्तु हेराएर साथीहरू प्रदर्शन गरेर सिकाउने गर्दा अप्सन नम्बर डी सही उत्तर हुन्छ, प्रदर्शन विधि हुन्छ है साथीहरू। पछि अब हामी लाग्नेछौँ प्रश्न नम्बर 18तिर। प्रश्न नम्बर 18मा रहेको छ, प्रमाणीकरण शिक्षक तालिमको कोर्स कसले तयार गर्छ? अप्सन ए शिक्षा तालिम केन्द्र, अप्सन बी सामाजिक विकास मन्त्रालय, अप्सन सी शिक्षा तथा मानव स्रोत विकास केन्द्र र अप्सन डीमा रहेको छ शिक्षा विकास निर्देशनालय। र प्रश्न नम्बर 18 को सही उत्तर हुन्छ अप्सन नम्बर सी शिक्षा तथा मानव स्रोत विकास केन्द्रले तय गर्दछ। त्यस्तै प्रश्न नम्बर 19मा रहेको छ, बाल विकासको सिद्धान्त अनुसार कुन उमेर समूहका विद्यार्थीहरूमा सांस्कृतिक पूर्वाग्रह सम्बन्धी द्वन्द्व बढी देखा पर्छ? अप्सन ए यौन परिपक्वताको अवस्था, अप्सन बी किशोरावस्था, अप्सन सी उत्तर बाल्यावस्था र अप्सन डीमा रहेको छ पूर्व बाल्यावस्था। र प्रश्न नम्बर 19 को सही उत्तर हुन्छ अप्सन नम्बर बी, किशोरावस्थामा चाहिँ यस्ता द्वन्द्वहरू बढी देखा पर्ने गर्दछ साथीहरू। र आजको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 20 मा, स्थानीय पाठ्यक्रम निर्माण गर्दा पहिलो चरणमा के गरिन्छ? अप्सन ए उद्देश्य निर्धारण, अप्सन बी समय निर्धारण, अप्सन सी आवश्यकता पहिचान र अप्सन डीमा रहेको छ आवश्यकता विश्लेषण। र यसको सही उत्तर हुन्छ साथीहरू सबभन्दा पहिला अप्सन नम्बर सी आवश्यकता पहिचान गरिन्छ। हस्त साथीहरू, आजलाई यति नै थियो। आशा छ तपाईहरुलाई भिडियो मन पर्यो होला। भिडियो मन परेमा च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र आफ्नो तयारीलाई झन मजबुत बनाउनुहोला साथीहरूलाई।